भनेर हाम्रो टेम्पोलाई चाहिँ उहाँहरूले चाहिँ लगानी गर भनेर चाहिँ पैसा लिनुभएको कुरा हो। अनि त्यो पैसाको अब हामीसँग बिल पनि छैन।
अनि उहाँहरूले अब दिन नसक्ने कारण चाहिँ के भन्नुहुन्छ?
हजुर, दिनु नसक्ने।
दिन नसक्ने कारण चाहिँ के भन्नुहुन्छ? योजना माथिको तल
आदरणीय दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङजीको ठिकै कार्यकक्ष अगाडि मेयर हर्क साम्पाङजीको सचिवालय रहेको छ र सचिवालयमा चाहिँ सेवाग्राहीज्यूहरूको चाहिँ डकुमेन्टहरू ठिक छ कि छैन होइन भनेर यहाँ मेयर हर्क साम्पाङजीको
सुन्नु न, तपाईँहरूको मैले डकुमेन्ट लिएको छु कि तपाईँहरू नबस्नुहोस्, सरसँग म अघि भर्खर सरले उतै ल्याइदिनु भन्नुभएको छ, म गराइदिन्छु। अब आइतबार दिन आउनुहोस् ल, ठ्याक्कै म रेडी गरिदिएर आउँछु। त्यो लिएर आउनु भन्नु न, केही फरक पर्दैन। आज नपठाउनुहोस्, कति बेला आइपुग्छ म ल ल्याइदिनु त्यसो भए ल भन्नु। अनि यो छोडेर जानुहोस् कि अनि आइतबार आउनुहोस्, यो सरले गरिदिन्छु, उतै ल्याइदिनु भन्नुभएको छ कि मलाई ल। होइन तपाईँहरू नबस्नुहोस् आज, बोला त्यो त मैले रिसिभ गर्ने हो नि त, बोलाइदिनु न, म यहीँ हुन्छु त है। तपाईँहरू यो लिनु चाहिँ आइतबार आउनुहोस् ल, उनीहरूले बुझाउनु भएको छ, नबस्नुहोस् तपाईँहरू ल। किनभने होइन आउनुहुन्न अरे भरे त्यही त काम गरेर। त्यहीँ हुनुहुन्छ। हजुर
आज पनि आउनु भयो।
हजुर हजुर, त्यही हुनुहुन्छ। हजुर हजुर, त्यतै पो हुनुहुन्छ त। हजुर।
नम्बरको लागि आउनुभएको छ। कति नम्बर वार्डबाट आउनु हजुर? 16बाट आउनुभएको छ। आज मेयर साहब पाउनुहुन्न है हजुर?
मेयर साहब अहिले उता काम परेर बाहिर हुनुहुन्छ।
ऊ ड्रेनमै पर
पर त्यो आज हाम्रो फाइनलाइज हो, त्यही भएर त्यही हुनुहुन्छ कि।
आज आउनुहुन्न है। आदरणीय दर्शकवृन्द, सेवाग्राहीज्यूहरू देखिराख्नु भएको छ।
कुन टाढो हो? हेलो, हो त नि। हजुर
अघि आउनु बस्नु भन्नु फेरि आउँदैन भने किन बस्नु?
हजुर,
अब आइतबार मात्र हजुरहरू आउनुहुन्न।
म अहिले एक घन्टापछि भेट्छु कि, मलाई एक घन्टा बोलाउनु भएको छ, कुरा छ नि त ल, गइहाल्नु होइन होला नि अहिले उहाँ। म एकछिन भेट्न जान्छु, त्यसपछि कुरा गर्छु नि ल।
यता हजुर पनि घर नम्बरको
त्यसलाई त्यो वेस्ट भेन्चर इनर्जी भन्ने होइन, हाम्रो पर 6 नम्बर भएको, पानमारा 6 नम्बरको त्यो फोहोर प्रशोधन
लागि के को लागि आउनुभयो हजुर? ए हजुर, के विषयमा होला मेयर साहबलाई भेट्नु?
यो त
ए अलिकति जानकारी दिनुहोस् न हजुर, हामी अपडेटिङ गर्छौँ।
ग्यास।
हजुर नमस्कार हजुर, हजुरको शुभ नाम, कति नम्बर वार्डबाट आउनुभयो
नमस्कार, मेरो पूजा लिम्बू, हामी 20 नम्बरबाट
ठिक छ, म
हजुर? विशेष के थियो होला मेयर साहबलाई भेट्ने?
चिन्दैन। हाम्रो त्यही सानो कुरा त्यही जग्गाको बारेमा थियो क्या, बारेमा बोल्नु पर्ने थियो।
हजुर,
आज आउनुहुन्न है।
जग्गा भन्नाले यो जग्गाको समस्या चाहिँ के हो हजुर?
जग्गा समस्या भन्नाले त्यही सुम्बियाङ पारुहाङ बनाउने स्थलमा त्यहाँ क्षेत्रभित्र हाम्रो पनि जग्गाहरू छ कि, त्यही जग्गाहरूको विषयमा कुरा गर्नु।
होइन होइन, गरिदिए अहिले त एकपल्ट यो गरिदिइहाल्नुहुन्छ। त्यसपछि यहाँ तपाईँहरूको आधार फाइनलाइजेसन सरले लेखेपछि हाम्रो घर सरले फाइनल गरिदिने हो कि।
ए हजुर, हस् त, धन्यवाद हजुर।
सन्डे आउनुहोस् न। हजुर हुन्छ।
हुन्छ भने आउनु पर्छ।
यहाँ घर फेरि घरको शाखालाई सोध्न राय लिनुहुन्छ सरले के कस्तो हो भनेर, अनि हाम्रो घरमा शाखाको अमिनहरूले लेख्छन्, अनि त्यसपछि सरले फाइनलाइज गरिदिनुहुन्छ कि। हुन्छ, घरको फ्यामिली कोही आउँदा पनि भइगयो नि है। आइतबार आउनुहोस् न ल।
सबै साथीहरू मात्रै आउँदा नि हुन्छ, दिँदा हुन्छ।
साथी
घर छिमेकीहरू होइन
आउनुहोस् न। होइन एक दुई के अरे एकजना होइन एक दुईजना आउनुहोस् न है ल।
भनेपछि फेरि चाहिँ आउनु पऱ्यो होला।
आउँदाखेरि राम्रो।
मेरो चाहिँ यो छुटेको थियो कि अस्ति खानेपानीको लागि निवेदन दिएको थिएँ।
ए अँ,
ल्याउनु चाहिँ ल्याएको त माथि नै छुट्यो कि के भयो, यहाँ चाहिँ आएन चाहिँ दुईवटा र अनि अर्को हेरिसक्नु भएको अनि पर्खिनु भन्नुभएको त फेरि।
यो त यहाँ भाइले हेर्छ ल। अँ, एकछिन बाहिर गएको होला कि सरले अब यहाँ गर्न पर्ने हुन्छ, एकछिन लिएर बस्नुहोस् न त।
सुन्नु, मेयर आउनु सुन्नु न, राजेन्द्र दाईलाई तपाईँले फोन गर्दा उठाइदिनुहुन्छ कि त्यहाँनिर भेट्नुपर्ने थियो त।
आउनुहुन्न, आउनुहुन्न। अँ, के पो थियो
हाम्रो अस्ति पनि कुरो भएको थियो नि,
तपाईँको नाम चाहिँ के पो थियो?
मेरो पूजा
अँ,
हाम्रो त्यहाँनिर कुरा भएको छ।
लिम्बू हो।
आज भेट्ने कुरो थियो।
आज भेटेर फोनै उठाउनुहुन्न त भाइ।
फोन उठाउनु त्यहाँ तपाईँहरू माथि आउनुभयो
अनि हामी यहाँ मेयरसँगै कुरा गर्नु भनेर आएको थियौँ।
बस्नुहुन्छ अरे, फेरि आउनु हुन्न भन्नुहुन्छ।
सर चाहिँ आज यहाँ पर कार्यक्रम भएर आउनु पाउनु भएन कि यहाँ आउनुभयो।
अनि राजेन्द्र दाई भए पनि हुन्छ।
के गर्न पर्ने छ गर्नु मलाई भन्नु।
तपाईँहरू अस्ति जति आउनु नि त्यहाँदेखि कुरा भयो, त्यहाँदेखि फोन त उठाउनु भएको छैन।
त्यही सार्ने कुरोमा त्यो अरू के कुरो छ?
सार्ने कुरा अनि त्यो जग्गा अरू जग्गाहरू पनि
सार्ने कुरो अनि अर्को पनि
खै त राजेन्द्र दाइ पनि व्यस्त व्यस्तै हुनुहुन्छ होला त।
त्यो क्षेत्रभित्र पर्छ कि।
अनि यो रकम त अनि सुपर उठाउनु पर्ने।
अनि
दिदी एकछिन बस्नुहोस् न ल, एकछिन बस्नुहोस्।
होइन, अनि आउनुहुन्न भन्नु हुँदैछ होइन मेयर साहब पनि।
अँ अँ अँ,
अनि आउनुहुन्न भने त फेरि म बसेर त यहाँ अलिक हतारै छु नि।
त्यो अनि यो तपाईँको के अरे निवेदनमा एट्याच गर्नुपर्छ नि त, कि हालिसक्नु भएको छ?
निवेदन हालेको छैन यहाँ त।
त्यो त निवेदनमा यो पनि राख्नु पऱ्यो नि त भनेको नि। यो पनि
त्यही त यहाँ ल्याइदिएर आएको अनि एकछिन बस्दै गर्नु आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो यहाँ सरले।
आउनु चाहिँ आउँदैन, तर त्यो चाहिँ त्यो भाइलाई दिनुपर्छ, उसले त्यसमा राख्छ क्या।
यहाँ भेटेको मान्छे राखिदिएर जानुभएको भए हुन्थ्यो नि,
यहीँ छोडिदिनु त्यसो भए, यहीँ छोडिदिनु।
फेरि हराउँदैन होला नि। हो नि, यहाँ हुनुहुन्थ्यो अनि अहिले फेरि मेयर साहब आउनुहुन्छ पर्खिँदै गर्नु भन्नुभयो, अनि ल त होला भनेर बसेँ नि।
आउनुहुन्न, म गर्छु क्या तपाईँको।
अनि त्यसरी आउनुहुन्न भने होइन म लगाएर म कल गर्नु।
चिम्राबाट पूजा लिम्बू भन्नेहरू, पूजा लिम्बू चिम्राबाट क्या।
यसो भन्नु अनि राजेन राई भन्नु न, अनि राजन राई,
अनि एकछिन भेट्ने मेसब त हुनुहुन्न, एकछिन तपाईँसँग भेट्ने भन्ने कुरो हुँदैछ, कसो गर्नु दाजु?
राजेन राई पनि आएको छ भन्नु न।
ए टाइम लाग्छ दाजु है। ए ठिक छ त्यसो भए। ए हस् दाजु, ल ल। दाजु त बाहिर हुनुहुँदो रहेछ, समय लाग्छ अरे, कसो गर्नु दाजु, गर्नु न। दाइलाई कल गरेर आउनु भएको हुन्थ्यो नि।
फोनै उठाउनुहुन्न,
उठाउनु भयो पो अनि कल गरेर आउनु। तपाईँहरू जति माथि आउनुभयो नि त्यहाँदेखि फोन त उठाउनुहुन्न, अनि
अँ,
फोनै उठाउनुहुन्न अरे क्या हामी भेट्न आएको।
त्यस्तो गर्नुहुन्छ। त्यो फोन त तर उठाउनु पर्ने हो नि त, त्यस्तो त नगर्नु पर्ने। तपाईँहरू जति उयोतिर आउनुभयो नि त्यहाँदेखि खोइ फोन उठाउनुहुन्न नि।
कति त लाग्छ, एक घन्टाभित्र आउनुहुन्न?
त्यसो भन्नुभयो भने मलाई टाइम लाग्छ, म धरान बाहिर छु भन्नुभयो।
आज बल्ल समय मिलाएर।
खै अब त्यस्तो अनि व्यस्तता
आउनु फोनमा
अब के चाहिँ गर्नुपर्ने
अँ 3 बजी ट्याक्क आउनुहुन्छ। 3 बजी मलाई भेट्दा मलाई लिएर जानु भन्नु भइहाल्यो त नि, म यहाँ तालामा राखिदिन्छु, तपाईँ आइतबार आउनुहोस् ल लिनको लागि है। तपाईँ बस्नु पर्दैन भइहाल्यो। मैले पनि अब सन्डे नै आउनु लेख्नुभयो निवेदन। हजुर हजुर। ए आज पनि सर अब अलिक व्यस्त व्यस्त हुनुभयो होइन, त्यो कारणले गर्दाखेरि है। हजुर, अरू पनि केही कामहरू होला भन्नु मात्रै खोजेको क्या मैले चाहिँ नि।
जानुहोस् भन्नु त ल उठाइरहन्छ।
त्यस्तो होइन नि, तपाईँ हाम्रो त त्यस्तो होइन नि।
दिदी स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
शान्तिमाया भुजेल।
हजुर, कति नम्बर वार्डबाट आउनु हजुर?
शान्तिमाया भुजेल। 16 नम्बर वार्डबाट।
16बाट।
हजुर
त्यसै गरिकन अस्तिदेखि आइराख्नु भएको थियो होइन मेरो हर्क साम्पाङज्यूलाई भेट्नको लागि, के थियो होला जानकारी दिनुहोस् न।
मकै उता माथि ओसुमा मकै बेच्नु पाइन्छ कि भनेर उहाँले दिनुहुन्छ कि भनेर आएको, केही सहयोग पाउँछु कि भनेर। ओसुमा मकै पोल्नुलाई पाउँछु कि भनेर यसो सहयोग माग्न आएको सर उहाँलाई भेट्नलाई।
ए भनेपछि मेरो सबलाई यो विषयमा कुरा गर्नुको लागि।
हजुर मकै हुन्छ हस्। 5 चोटि भइसक्यो आज। केही अरू पनि सहयोग पाउनु छ कि एक्लै छु, छोराछोरीले हेर्दैन, त्यही भएर पनि यसो दुःख पोख।
हवस् ल, सेवारो सेवारो है।
के अरे हाम्रो यहाँ धरान को स्वास्तिका चोकमा रहेको हाम्रो खानेपानीको टङ्कीलाई जोगाउन खातिर चाहिँ अहिले हाम्रो समाधान भइरहेछ कि त्यसका लागि सर चाहिँ व्यस्त हुनुहुन्छ। त्यहाँ आज हाम्रो फाइनलाइज यो ढलान पनि हो, त्यही व्यस्तताले। अनि त्यो बाहेकका चाहिँ अहिले हाम्रो रोजगार मेलाहरू छ, त्यसमा पनि कार्यक्रम एटेन्ड हुने हिसाबले अलिक व्यस्त व्यस्त हुनुभएको छ। तर यहाँ उहाँको अनुपस्थिति पनि हामी सचिवालयले गर्ने काम गरिरहेको छौँ। जस्तै घर नम्बर लागि आउनुभएको छ सेवाग्राहीहरू, उहाँहरूको चाहिँ हामीले डकुमेन्टहरू होइन, कागजातहरू चेकजाँच गरेर राखेर होइन उहाँहरूलाई चाहिँ सहयोग गरेको अवस्थै छ।
अब उहाँहरू आइतबार मात्र मेयर साहबलाई भेट्न सक्नुहुन्छ है?
आइतबार बोलाउँछौँ। अब यसमा चाहिँ मेसाको चाहिन्छ। त्यो हुँदाखेरि अब योभन्दा पनि अति आवश्यकको कुरोहरूमा अब होइन अलिकति प्रायोरिटी वाइज गरेर चाहिँ प्राथमिकरणमा चाहिँ अगाडि के काम चाहिँ हो भन्ने हिसाबले गर्दाखेरि चाहिँ अनि कोही बेला यसो हुन्छ होइन, भइरहेछ, हामी गरिरहेछौँ। हामीले त उहाँहरूसँग सहजीकरण सचिवालयले गर्ने सम्मको चाहिँ सहजीकरण गरिरहेछौँ। अब उहाँहरूको चाहिँ यो कागजातहरू के कतिमा आउनुभएको, कस्तो के कामको लागि भनेर उहाँहरूसँग हामी बोल्ने होइन, लगायतका चाहिँ सेवा प्रवाह गर्ने कुरोमा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ सहजीकरण गर्ने काममा मेसाबसँग मेरो संवाद भइरहेको अवस्थै हो होइन, त्यस्तो छ, गरिरहेछौँ सर। त्यो छ।
हजुर नमस्कार।
ल यता हाकिम सर। हजुर। त्यसै गरिकन हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो होला?
हामी धरानको विभिन्न ठाउँबाट हामी अटो व्यवसायी हौँ।
ए हजुर हजुर, हजुरको शुभ नाम चाहिँ?
हामीले मेरो बाबुराम पौडेल।
त्यसै गरी बाबुराम सर मेयर साहबलाई भेट्नेको लागि चाहिँ आउनुभएको छ, विशेष के थियो होला जानकारी दिनुहोस् न।
हाम्रो एउटा समस्या थियो, हाम्रो पाँचकन्यामा अहिले जुन वेस्ट इनर्जी भन्ने कम्पनी सञ्चालन गरेर त्यहाँ बायोग्यास उत्पादन गरेको थियो।
हजुर,
त्यसमा हामीले हाम्रो अटोहरूमा चाहिँ नि बायोग्यास जडान गरेको थियो। अब कम्पनीले बायोग्यास उत्पादन गर्न सकेन, नसके पछाडि अब हामी एक वर्षदेखि उत्पादन हुन्छ भनेर पर्खिरहेछौँ। अब उत्पादन पनि नदिने, सेवा पनि नदिने, अनि त्यसको लगानीको पैसा नि फिर्ता नगर्ने, अनि हामीमा डबल वे सिस्टम जोइन गर्दाखेरि गाडीको इन्जिनमा मार परेर हामीलाई चाहिँ नि थप क्षति बेहोर्नुपर्ने समस्याले गर्दाखेरि हामीलाई चाहिँ नि नोक्सान पर्न गयो।
खर्चमाथि खर्च भयो, हाम्रो टेम्पोहरू बनिएन, फेरि इन्जिन फेर्नु पर्यो।
अब त्यही कारणले अब उनीहरूले सञ्चालन गर्न सक्दैन भने हामीलाई लागेको लागत लगायत क्षतिपूर्तिको समेत रकम चाहिँ नि फिर्ता गराइपाऊँ भनेर हामीले नगरपालिकामा मेयर साहबलाई निवेदन गरेका थियौँ। त्यसैको लागि उहाँले आज टाइम दिनुभएको थियो र हामी आइपुगेका हौँ। भनेको चाहिँ के हो भने तपाईँको नगरपालिकाभित्र उत्पन्न जुन फोहोरहरू हुन्छ नि, सड्ने खालको, मल बन्ने खालको, त्यो मल बन्ने खालको जुन उत्पादित फोहोर हो त्यसलाई चाहिँ सङ्कलन गरेर गोबर ग्यास जस्तै तरिकाले ग्यास उत्पादन हुन्छ। त्यसलाई चाहिँ प्युरिफाई गरेर पेट्रोलको साटो गाडीमा हालेर तपाईँको गाडी चलाउन सक्ने क्षमताको चाहिँ ग्यास उत्पादन हुन्छ सर, बायोग्यास भनेको।
के के चल्छ त्यो ग्यासलाई चाहिँ?
त्यसबाट त गाडीहरू सबै चल्छ सर, कारदेखि लिएर अटो सबै चल्छ, सिस्टम पेट्रोल हाल्नु पर्दैन, त्यतिसम्मको छ।
पेट्रोल हाल्नु पर्दैन?
तर अब ग्यास उत्पादन सबैतिर नभएको हुँदाखेरि तपाईँको जहाँ जहाँ उत्पादन छ त्यहाँ चाहिँ बायोग्यास चलाएर, त्यो नहुँदाखेरि टु वे सिस्टम नै गरेको हुन्छ। त्यसमा चाहिँ तपाईँको जब ग्यास सकिन्छ अनि पेट्रोल हालेर फेरि पेट्रोलले पनि चलाउन सकिन्छ,
त्यो चाहिँ पेट्रोल हाल्ने गाडीमा नि त्यो प्रयोग गर्न मिल्छ?
प्रयोग गर्न मिल्छ, एकदम प्रयोग गर्न मिल्छ। त्यसको सिस्टम चाहिँ त्यसको सिस्टम जडान गर्नु पर्यो सबभन्दा पहिले।
बस, कार, टेम्पू
टु वे सिस्टम हुन्छ, त्यो सिस्टम ट्याङ्की जडान गरेर चलाइरहनुपर्छ।
त्यो सिस्टम छ तपाईँहरूकोमा गाडी?
अहिले गाडीमा सिस्टम चाहिँ छ उत्पादन।
के के छ गाडी तपाईँहरूको चाहिँ त्यस्तो खाले?
अहिले हामीसँग धरानमा अटो मात्रै छ, 25-26वटा अटोमा मात्रै जडान गरेको छ।
हजुर चाहिँ यो संस्थाको के हुनुहुन्छ पदाधिकारी?
हामी संस्थाको सदस्य मात्रै हो, हामी चाहिँ उपभोक्ता मात्रै हो सर, ग्यासको उपभोक्ता मात्रै हो। तर हामी उपभोक्तालाई मारमा परेको हुँदाखेरि हामीलाई चाहिँ त्यो खालको हामीलाई जुन आर्थिक क्षति पुगेको छ त्यसको चाहिँ क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ उत्पादन गर्न सक्नु पर्यो, नत्र भने हामीले कहिलेसम्म पर्खिने त चाहिँ 2 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो जडान गरेको, पर्खेको पर्खेछौँ। कम्पनीले हुँदैन भन्दैन, हुन्छ भन्छ, उत्पादन पनि गर्दैन। त्यो भएकोले गर्दा हामीलाई मारमा परेर चाहिँ हामीले निवेदन दियौँ मेयर साहबलाई।
यो विषयमा नै मेयर साहबलाई भनाउनु भएको है।
हजुर, हामी दिइसकेको छ। मेयर साहबले अझ टाइम दिनुभएको थियो, अब यता श्रमको कार्यक्रम चलेको हुँदाखेरि टाइम दिन सक्नु भएन। काठमाडौँबाट कम्पनीको प्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँहरू आजै फर्केर जाने हुँदाखेरि सकेसम्म चाहिँ मेयर साहबले अलिकति टाइम दिन सक्नु भएदेखि अब त्यो एउटा निष्कर्षमा पुग्न सकिन्छ कि भन्ने खालको कुरो चाहिँ हाम्रो मेयर साहबलाई प्रस्ताव हो। यस्तो हुन्छ, ग्यास पेट्रोलभन्दा अलिकति सस्तो पर्छ। तपाईँको पेट्रोल 160, 65, 70 रुपियाँसम्म लिटर जाँदाखेरि ग्यास चाहिँ 130 रुपियाँ किलोको हिसाबले चल्छ। अलिकति माइलेज पनि बढी चाहिँ दिन्छ। तर त्यसको समस्या के छ भने उकालोमा अलिक पावर हुँदैन, गाडी उकालो अलिक तान्दैन, तेर्सोला चाहिँ ठिक हुन्छ। खास त्यस्तो फरक चाहिँ।
ल हजुर, केही छ हजुर भन्नु चाहनु?
हजुर, मेरो भन्नु पनि यस्तै हो। हामी चाहिँ उहाँ त्यो ग्यासको चाहिँ हामी ग्राहकहरू हौँ, अटो ड्राइभरहरू हौँ। हाम्रो अटोमा चाहिँ ग्यास फिट गरेको सिएनजी ग्यास, अनि पानमाराबाट जुन उत्पादन हो नि त्यो ग्यास, त्यो जनहरूले चाहिँ उत्पादन गर्न सकेन। हाम्रो टेम्पो चाहिँ क्षति भयो होइन, यता ग्यासबाट पनि चलाउँदा पेट्रोलबाट पनि चलाउँदा क्षति भयो। फेरि त्यो ग्यास निकालेर राख्दा पनि हामीलाई यता इन्जिन फेरि नयाँ लाउनु पर्ने भयो।
हाम्रो हजारौँ खर्च भयो। अनि यो सिएनजी ग्यासले चाहिँ के गर्नु खोजेको हो भनेर चाहिँ हामी बुझ्न आएको हो होइन। हाम्रो लगानीहरू चाहिँ फिर्ता होस्, हामीलाई धेरै क्षति भएको छ हाम्रो टेम्पूमा होइन, टेम्पूमा पनि क्षति भयो, हामीलाई क्षति भयो भनौँ न, हाम्रो लगानी भयो त्यहाँ, त्यो लगानी डुबेको छ। अब यो सिएनजीको मालिक चाहिँ को हुनुहुन्छ हामी त्यति पनि जान्दैनौँ होइन, कहाँबाट आउनुभएको, कसरी त्यहाँ सञ्चालन गर्नुभएको, उहाँको यो दायित्व हो हामीलाई त्यो क्षतिपूर्ति दिने भन्ने चाहिँ मेरो कुरा हो। लगानी एकजना बराबर अब 36,000को दरले पनि लिनुभएको छ उहाँहरूले होइन, अनि कसैले अब त्यस्तै तरिकाले लिनुभएको छ।
त्यो तपाईँहरूको भेन्चर वेस्ट टु इनर्जी होइन त सरसँग कुरो भएको छ भन्नुहुन्छ? त्यही त सर अहिले यता अफिसमा हुनुहुन्न, म आज भेट्न जाँदैछु कि, अनि हामी बोलाउनुहुन्छ। अहिले मलाई वेदजीले मलाई फोन मुनिबाट पार्सलबाट फोन आएको थियो।
त्यसमा प्लस एउटा कुरो के गर्नु पर्ने भने जुन ग्यास कम्पनीको प्रतिनिधि पनि काठमाडौँबाट आउनुभएको छ हिजो होइन, आजै काठमाडौँ फर्किने अरे।
हो
त्यो हुँदाखेरि अब उहाँहरू गइसक्नुभयो भने फेरि हाम्रो आएको कुनै मतलब हुँदैन। त्यो भएर आजै भेट्नु टाइम निकालेर मेयर साहबलाई हामी चाहिँ अटो व्यवसायी,
आजै भेटौँ भन्ने कुरो हो। तपाईँहरू चाहिँ ए ए ए
व्यवसायी हामी मारमा परेको, हाम्रो लगानी भएको छ त्यहाँ होइन।
हामीले चाहिँ उत्पादित ग्यास चाहिँ अटोमा जडान गरेको छौँ।
अब उहाँहरूको पनि लगानी भएको होला, त्यो हामी जान्दैनौँ, तर हामीलाई चाहिँ उहाँहरूले ग्यास दिन सक्छु भनेर हाम्रो टेम्पोलाई चाहिँ उहाँहरूले चाहिँ लगानी गर भनेर चाहिँ पैसा लिनुभएको कुरा हो। अनि त्यो पैसाको अब हामीसँग बिल पनि छैन।
अनि उहाँहरूले अब दिन नसक्ने कारण चाहिँ के भन्नुहुन्छ?
हजुर, दिनु नसक्ने कारण त हामीलाई नगरपालिकाले फोहोर दिँदैन, यताउता फोहोर छैन, अहिले उत्पादन गर्न सक्दैन भन्ने नै थियो पहिला चाहिँ।
दिन नसक्ने कारण चाहिँ के भन्नुहुन्छ?
कहिले मेसिन बिग्रियो भन्ने, कहिले फोहोर छैन भन्ने।
अनि तपाईँको 4 रुपियाँसम्मको हामीले हालेको छौँ, त्यो रेकर्ड उहाँहरूले दिनुभयो भने, सही रेकर्ड दिनुभयो भने 4 रुपियाँसम्मको ग्यास हालेको छौँ।
हो,
दिनमा 12 खेप पनि गएको छौँ हामी त्यहाँ ग्यास हाल्न, तर भएन। अनि हामी यति पर्खिँदा पर्खिँदै पनि अब अहिले आएर अन्तिममा छैन भन्छ। छैन भनेपछि हामीले फेरि अटोलाई तपाईँको सबै इन्जिन खोलेर नयाँ इन्जिन हाल्नु पर्यो, किनभने पहिला ग्यासले चल्दै थियो, हजुर ग्यासले चल्दै थियो, अहिले फेरि तेलबाट चल्नुको लागि चाहिँ तपाईँको फेरि इन्जिन चाहिँ सबै खोलखाल गरेर बनाउनु पर्ने भयो।
ग्यासवाला बनाउनु भयो पेट्रोल होइन, ग्यास बनाउनु भयो, फेरि अब पेट्रोल बनाउनु पर्ने भयो, समस्या भयो।
त्यस्तो हाम्रो खर्च भयो। अनि त्यो खर्चमा त अब उहाँहरूले अब हामीलाई क्षतिपूर्ति दिनुहुन्छ भन्ने एउटा आशाले चाहिँ आएको हो हामी नगरपालिकासम्म।
ठिक छ, एकचोटि अब उहाँहरूसँग हाम्रो मेयर साहब लगायत तपाईँहरू बसौँ न, छलफल गरौँ न होइन, कता के गर्न सकिन्छ भन्ने एउटा छलफलबाट जाने त हो होइन। त्यो गरौँ, एकछिन रहनुहोस् तपाईँहरू ल, म सरलाई भेटेर कुरो गरेर आउँछु कि।
हुन्छ
अनि एकछिन बस्नु, अघि मलाई तलबाट कल आएको थियो, एकछिन बस्नुहोस् त ल।
हुन्छ, हस् हस् हुन्छ।
एउटा काम के गर्नु पर्यो भने सर, त्यो जुन प्रतिनिधि उहाँ आएको थियो नि, उहाँलाई एकपल्ट फोन गरेर एकछिन होल्ड गर्न लाउनु नि त, उहाँहरू फर्केर अहिले नगएदेखि सजिलो हुन्थ्यो कि। त्यसो भएदेखि उहाँ मेयर साहबले चाहिँ टाइम दिनुभयो, उहाँ चाहिँ धरानबाट आउट भइसक्नुभयो भने फेरि अलिकति असहनी हुन्छ कि भन्ने कुरो हो।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.